यो चाहिँ चट्ट यसो समात्ने होला, यो ताप्के जस्तो पनि देखिन्छ होइन भाइ। फर्स्ट टाइम आएको छु म पनि। Today special chicken burger biryani रहेछ। यो चाहिँ क्यास काउन्टर, यो चाहिँ बार रहेको छ।
क्या सीन है, वाह क्या सीन है।
के हो त्यो चाहिँ?
त्यो पनि हो, तर
त्यो चाहिँ के छ त्यो हेलो हेलो ई भनेको त्यो चाहिँ के? त्यहाँ चाहिँ के कपाल बस्ने कि के हो?
अँ होला।
कपाल बस्ने रहेछ, कपाल बस्ने रहेछ। अब खाने भनेको नेपालीले खासमा मोमो र चाउमिन हो होइन, नेपाली मोमो र चाउमिन हो होइन, नेपाली। के भन्छ
अँ त्यो
टेबलहरू होइन, टेबलहरू होइन। साथीहरू फेरि यहाँ लाइक सब्सक्राइब त हान्नु होला नि फेरि। हेलो एभ्रिवान, नमस्ते। हामी चाहिँ काठमाडौँबाट होइन भर्खरै लालबन्दीमा आइपुगेका छौँ।
हेलो। अँ भर्खर आइपुग्यौँ खाजा खाने।
अब खाजा खाने तर्खरमा छौँ, एक निकै भोक लागेको छ। अब मेरो चाहिँ खासमा स्कुल बिदा भए पश्चात चाहिँ हामी यहाँ घर आएको छौँ। हाम्रो यो चाहिँ लालबन्दी सिटी भनौँ होइन है, यो सिटीमा आएको छौँ।
अँ सिटी नै हो।
अब हामी चाहिँ बर्गर हाउसमा जान्छौँ, त्यहाँ के के छ मेन्युहरू हेरेर अब यसो हामी खाजा लिने ट्राईमा छौँ। यहाँ हेरौँ यहाँ कस्तो पकाउँछ होइन।
अँ ल।
तपाईँहरूलाई जाउँ अब है। यो चाहिँ भर्याङ रहेको छ, यो चाहिँ बर्गर हाउस छिर्ने भर्याङ होइन है।
अँ एकदम रमाइलो।
Hello burger and KFC chicken, only chicken item होला है जस्तो लाग्छ मलाई। यहाँ चाहिँ चिकन भनेर होइन, यहाँ चाहिँ प्रायः चिकनकै आइटम होला।
अँ
अब यहाँबाट चाहिँ हामी भित्र छिर्छौँ, यहाँभित्र चाहिँ कस्तो छ यहाँ हेरौँ हामी। फर्स्ट टाइम आएको छु म पनि। यहाँ today special chicken burger biryani रहेछ, चिकन बफेलो विङ्स। यो चाहिँ क्यास काउन्टर, यो चाहिँ बार रहेको छ।
क्या सीन है, वाह क्या सीन है।
यता चाहिँ C4, यता C3, यता C2 होइन, यता चाहिँ यसलाई के भन्छ
अँ त्यो
टेबलहरू होइन, सबै बस्ने चेयरहरू।
सिटिङ एरिया, Sitting area.
यतातिर चाहिँ के हो त्यो चाहिँ?
त्यो पनि हो, तर
त्यो चाहिँ के छ त्यो हेलो हेलो ई भनेको त्यो चाहिँ के? त्यहाँ चाहिँ के कपाल बस्ने कि के हो?
अँ होला।
त्यो कपाल बस्ने रहेछ। अब यहाँ चाहिँ यो चाहिँ कपाल बस्ने आइटमहरू छ। यो चाहिँ चट्ट लगाएर यहाँ बस्ने होला भाइ, देखाउ त। यो यहाँ चाहिँ यसरी यसरी बसेर यतातिर भ्यू हेर्ने क्या अरे होइन। यहाँ चाहिँ यता बसेर लाइट बत्ती सायद बल्छ होला, त्यो बलेर यतातिर भ्यू हेर्ने जस्तो छ होइन भाइ।
उम्, अँ अँ
यहाँ चाहिँ अब कपाल बसे पनि भयो, फ्यामिली बसे पनि भयो, निकै कम्फर्ट नै छ, राम्रो छ। यो बत्ती बल्ला नि यहाँनिर
बल्छ अहिले अब खोइ उनीहरूले बाल्छन् होला नि।
सायद यो चाहिँ राति निकै रमाइलो रहेछ होइन।
उम्,
अब हामी यहाँ नाइटमा आएको छौँ, निकै राति चाहिँ रमाइलो रहेछ। यता चाहिँ किचन होइन यो,
हजुर कुकिङ एरिया।
यता चाहिँ म्युजिक सिस्टम रहेछ। ल अब
अँ
अब हामी चाहिँ बसेका छौँ। अब यहाँ के मगाउने हो मगाउनु पर्ला। अब खाने भनेको नेपालीले खासमा मोमो र चाउमिन हो होइन, नेपाली। अब खाने भनेको नेपालीले खासमा मोमो र चाउमिन हो होइन, नेपाली।
खाने भनेको अब बर्गर खासै मनै पर्दैन मलाई, पिज्जा पनि खासै त्यति धेरै टेस्टी लाग्दैन। अब मगाउने भनेको हामीले यहाँ मोमो हो। अब मोमोमा खासमा यहाँ बफ आइटम छैन, चिकन आइटमै मगाउनु परेको छ। ल भाइ तिमी के खाने भन। अब चिकन आइटम यहाँनिर चाहिँ स्टिम अनि झोल छ।
चिकनै मोमो दाइ।
अब झोलै ठिक होला कि के होला?
चिकन झोल हट मोमो।
चिकन
हट चिकन झोल मोमो।
यो चाहिँ मेनु हो। यहाँ मेनु देखायो भाइ के के छ अलिकता। यो मेनुको पनि यसो अलिअलि साथीहरूलाई अब प्रायः मोमो मनपर्ने होला। यो मेनु पनि यसो अलिअलि देखाउँछु। ल भाइले चाहिँ मेनु हेरिसकेको छ, त्यही पनि अरू के के छ यसमा आइटमहरू भाइले हेर्दै हुनुहुन्छ। आज चाहिँ हामी यो ठ्याक्क स्कुलको बिदा भएपछि म र भरत भाइ चाहिँ ठ्याक्कै अहिले काठमाडौँबाट सर्लाही आइसकेपछि हामी चाहिँ अहिले यो लालबन्दीको हेलो होइन भाइ, यो हेलो के हो, यो Hello burger हाउसमा छौँ अहिले।
Hello burger house.
अनि हामी चाहिँ अब ठ्याक्कै अहिले कति बजेको छ भन्दाखेरि चाहिँ 4:45 भइसकेको छ। अब 4:45को बेलामा चाहिँ हामी निकै अब थकित मुद्रामा छौँ होइन। अनि त्यसपछि गएर अब केही खाजा खाने तयारीमा छौँ। यहाँ चाहिँ हामीले अब यहाँ चाहिँ यो बर्गर हाउस खोलेको चाहिँ भर्खर कति एक वर्ष भयो होला सायद, धेरै पनि भएको छैन होइन, भर्खर भर्खरै खुल्यो हो।
छैन, धेरै
हामीले चाहिँ यहाँ चिकनको झोल मोमो मगाएको छौँ। अब यहाँको झोल मोमो कस्तो हुन्छ होइन, चिकन टेस्टमा अब हेरौँ। यहाँ चाहिँ बफ होइन छ, मलाई फेरि बफ मनपर्ने हो। यहाँ हाम्रो भरत भाइ म चाहिँ चिकनको झोल मोमो लिने तयारीमा छौँ। अब हेरौँ झोल मोमो कस्तो आउँछ, कस्तो हुन्छ यहाँको टेस्ट। खाएर हामी तपाईँहरूलाई यसो यहाँको चाहिँ एउटा होइन टेस्ट पनि देखाउनेछौँ, प्लस यहाँको लोकेसन वाइज पनि हामी तपाईँलाई देखाउनेछौँ। यहाँको चाहिँ यो लालबन्दीको एकदमै सर्लाहीको लालबन्दी सिटीमै रहेको एकदम टप यो चाहिँ बर्गर हाउस हो। यसको चाहिँ हाम्रो हेलो बर्गर हाउस हो। यहाँ चाहिँ हामी अहिले जस आएको छौँ। अब भरत भाइलाई पनि म देखाउँछु केही समयपछि। अब हामी चाहिँ यो यसो लोकेसनहरू देखाउँ भाइ अहिले टक्क। अनि
पुरै घुमाइदिउँ न।
उठेर गर।
तल जाने कुरा थाहै छैन,
यहाँ चाहिँ सोल्टी ज्यू गीत निकै बजिरहेको छ। अब खै हाम्रो त खाजा त आउँदैन त भाइ, टाइम लाग्छ छ। अब हामी चाहिँ तातो पानी खाँदैछौँ। अब तातो पानी खाएपछि यसो वासरुम पनि हेरौँ, वासरुम जाँदैछौँ। अब जाउँ भाइ, जाउँ वासरुम। लड। यो चाहिँ चिल्ड्रेनहरू खेल्ने क्याबिन 3, हुक्का सुक्का रहेछ यतातिर होइन, हुक्का सुक्का। यतातिर रेस्ट रुम रहेछ। यतातिर यो चाहिँ रेस्ट रुम भिआइपी कक्ष जस्तो छ यतातिर। ल यहाँ चाहिँ वासरुम रेस्ट रुम, यता वुमेन यता म्यान। अब एकछिन मुख धुने। गजब छ ल, एकदम व्यवस्था राम्रो रहेछ।
तातो पानी आउँछ होइन?
सर्लाहीको लालबन्दी सिटीमा चाहिँ खुलेको यो हेलो बर्गर हाउस चाहिँ गजब रहेछ। यतातिर डिटोल, यो चाहिँ के हो भाइ, यसलाई के भन्छ?
Dettol hand wash.
Dettol Hand wash हो, साबुन हो के हो? ए ह्यान्ड वास,
स्याम्पू।
ल साथीहरू, अब म गएको छु। तपाईँहरू यो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक चाहिँ गर्नु होला है सर। होइन सर म्याडम को को हुनुहुन्छ लाइक चाहिँ गर्नु होला, साथी को हुनुहुन्छ लाइक चाहिँ गर्नु होला, सब्सक्राइब पनि गर्नु होला होइन।
हजुर।
ल अब खाजा साजा यहाँ अर्डर गरेको छौँ। यो चाहिँ निकै लाइट झिलिमिली छ, निकै रङ्गी चङ्गी छ। फेरि पनि भन्दैछु साथीहरूलाई,
बस्ने बेलासम्म गर्ने दाइ, बस्ने बेलासम्म त्यहाँ त्यहाँ जाऊँ।
बस्ने अब चाहिँ स्वयम्भू रहेछ, स्वयम्भू टेम्पलमा बत्ती बलिरहेको लाइट चाहिँ गजब बलिरहेको लाइट। अब चाहिँ रमाइलो
अब खाना खाएपछि भेट्ने छौँ भनेर भन्नु है त। अँ खिचेर लिइसकेँ मैले। खाना खाएपछि अनि खाजा खाएपछि खाजा खाएपछि भेट्ने।
अब हामी यहाँ खाजा खाएपछि खिचौँ ल साथीहरू।
अँ
फेरि यहाँ लाइक सब्सक्राइब त हान्नु होला नि, फेरि नछुटाउनु भएन होइन, के होइन?
अँ अँ छुटाउने नै भएन नि त्यो त।
मेरो सर साथी स्टुडेन्ट अनि तपाईँहरू को हुनुहुन्छ सब्सक्राइब चाहिँ टक्क गरिहाल्नु होला।
अरे कहना क्या चाहते हो? मस्त जोक मारा रे, या हंस रे हलकट हंस।
यता सिस्टरले मोमो ल्याइसक्नु भएको छ। अब हामी चट्ट ल्याएर मोमो टेस्ट गरौँ। यो चाहिँ भाइ झोल मोमो होइन?
झोल, हट झोल मोमो।
ल ल भाइ सुरु, भाइ नै सुरु गर्ने होला। काँटा निकालेर पुछ्नु पऱ्यो। ल हामी चाहिँ अब यो एकदमै झोल चिकन झोल मोमो होइन भाइ, यो आइसकेको छ। जाडोमा तातो तातो जाडो जाडो छ, तातो तातो। अब हेरौँ, यस्तो सुरुप सुरुप पार्नुपर्छ। ल भाइ सुरु गरौँ त। अब यो चाहिँ चट्ट यस समात्ने होला, यो ताप्के जस्तो पनि देखिन्छ होइन भाइ। यो चाहिँ चट्ट यस समात्ने होला, यो ताप्के जस्तो पनि देखिन्छ होइन भाइ। ल अब टेस्ट गरौँ।
ल खाइहेर्नु दाइ।
एकदम गुड रहेछ, गजब रहेछ यार। ल साथीहरू, तपाईँहरू पनि यसरी झोल मोमो जाडोमा सुरुप सुरुप खानुहुन्छ भने हेलो बर्गर हाउसमा आउनु होला। यो चाहिँ ठ्याक्कै लालबन्दीमा छ है साथीहरू। एकदम मिठो लाग्यो मलाई त। ल भरत भाइ, यो झोल चिकन मोमो कस्तो छ त?
अँ एकदम दामी छ दामी, एकदम मिठो मिठो।
दामी छ, मिठो लाग्यो?
तपाईँहरू पनि आउनु होला खान।
दामी छ, दामी। ल ल खाइहेर ल भयो। भयो। यहाँको हाम्रो बसाइ सकिएको छ। हामीले यहाँको मोमो पनि टेस्ट गऱ्यौँ, एकदम मिठो लाग्यो। अब म र भाइ अब हाम्रो घरतिर जान्छौँ। जाउँ भाइ। अब सुप खाउँ भाइ।
लिएर नि त।
सुप नखाएपछि चित्तै बुझ्दैन फेरि आफूले।
हुँदैन, भइहाल्छ नि है। हुन्छ, ननुवाले लिन्छ।
सुप आउँदैछ। अनि तिमी सानो सुप खाने?
नखाने म दाइ।
सानो हुनु पऱ्यो।
के अरे
गुड भाइब्स। अब चाहिँ हामी निस्किँदैछौँ। अब निस्कौँ। ल गाइस, अब तपाईँहरूलाई बाई। अन्तिममा फेरि लाइक सब्सक्राइब गर्नु होला भन्दै अहिले बाई। ल बाई।